येशूको नाममा जय मसीह। आउनुहोस्, हामी परमेश्वरको जीवित वचनबाट हामी हेर्न गइरहेका छौँ। हामी प्रार्थना गरेर आजको वचन हामी हेर्नेछौँ। प्यारे प्रभु येशू, तपाईँलाई धन्यवाद यो समयको निम्ति। हामीलाई वचन बुझ्ने शक्ति र सामर्थ्य दिनुहोस् अनि यो वचनबाट हामी तपाईँको महिमा गर्न सकौँ भनी प्रार्थना येशूको नाममा हामी माग्दछौँ, आमेन। साँच्चै नै परमेश्वरले चाहिँ यहाँ एउटा पक्षघातीलाई निको पार्नुभएको बारेमा हामी हेर्नेछौँ। येशूले चाहिँ त्यो पक्षघातीलाई कसरी चङ्गाइदिनु भएको छ। जब येशू चाहिँ एउटा घरमा सुसमाचार सुनाइरहनु भएको थियो त्यहाँ, अनि त्यहाँ धेरै भिडहरू थियो, अनि त्यो भिडको कारण नै त्यहाँ त्यो पक्षघातीलाई त्यहाँ भित्र लानको लागि गाह्रो भएको थियो। अनि उसका साथीहरूले छानोबाट त्यो छानोलाई उघारेर अनि त्यहाँबाट येशू कहाँ पुर्याउँछन्। येशू कहाँ जब त्यो छानो निकालेर येशू कहाँ पुर्याएको, अनि त्यो एउटा उत्कृष्ट इच्छा त्यहाँ देख्नुहुन्छ येशूले। अनि त्यो विश्वास, त्यो चारजनाको विश्वास र पक्षघातीको विश्वासको कारण नै येशूले चाहिँ त्यहाँ त्यो पक्षघातीलाई चङ्गाइदिनुहुन्छ, होइन साँच्चै नै। अनि चङ्गाइदिनुहुन्छ र भन्नुहुन्छ, छोरा तिमी उठ, आफ्नो खाट लिएर यहाँबाट जाऊ, तिमी निको भएका छौ, तिम्रो पापहरू क्षमा भएको छ भनेर परमेश्वरले भन्नुभएको छ। साँच्चै नै आज हामी येशू कहाँ हामी किन आउँछौँ त? हाम्रा हरेक कमजोरीहरू, हाम्रो दुःख र अभावहरू हामी लिएर येशू कहाँ आउँछौँ। हामी येशू कहाँ आउँछौँ अनि हाम्रो हरेक दुःख र कष्टहरूलाई येशूले चङ्गाइदिनुहुन्छ। येशूले भन्नुभएको छ, म कहाँ आऊ, म तिमीहरूलाई मेरो आनन्द र मेरो शान्ति, मेरो आत्माको भरपुर म तिमीहरूलाई दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। साँच्चै नै प्रभुले उहाँको आत्माको भरपुर हामीलाई दिनुभएको छ। अनि हाम्रा हरेक दुःख र कष्टहरू अनि आज हामीले येशूमा बिसायौँ भने येशूले चाहिँ ती सबैबाट हामीलाई छुटकारा दिनुहुन्छ। र हाम्रो विश्वास भनेको नै एउटा विश्वास एउटा चाबी हो जुन चाहिँ हाम्रो आत्मालाई छुटकारा दिन्छ, होइन? हामीलाई चाहिँ येशूले चङ्गाइदिनुहुन्छ। जब हामी येशू कहाँ जान्छौँ नि, अनि त्यसपछि येशूले चाहिँ आफ्नो आत्माको भरपुर हामीलाई दिनुहुन्छ। अनि त्यो भरपुरको कारण हाम्रो जीवनमा त्यो आनन्द, त्यो आशा अनि त्यो शक्ति र सामर्थ्य हाम्रो जीवनमा आउँछ र अनि हामी सबै परिस्थितिहरूमा चाहिँ हामी फेस गर्न सक्छौँ। साँच्चै नै प्रभुले हामीलाई त्यो शक्ति र सामर्थ्य दिनुभएको छ। जसरी पक्षघातीको त्यो विश्वासले, ती चारजनाको विश्वासले त्यो पक्षघाती निको भएको छ। आज हाम्रो विश्वास हामी हेरौँ, हाम्रो विश्वास आज हामी हेरौँ कि येशूले हाम्रो जीवनमा के गर्नुभएको छ। साँच्चै नै परमेश्वरले भन्नुभएको छ, म